जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने। अरू माथि पुग्यो कि त खुट्टा तान्न थाल्यो, आफू उम्क्यो अर्कोलाई खाल्डोमा झाँक्ने। राम्रो गर्छु भन्नेको जिन्दगी दराब, सोझो सिधा इमान्दारको सधैँ हालत खराब। एकातिर पाल पार्ने अर्कोतिर डाल्ने, एकातिर धुप हाल्ने अन्तै बत्ती बाल्ने, कर्मचारी नेता मिली देश लुटी खान्छन्, चोर डाका फटाने गुन्डालाई पाल्ने। विसङ्गति विकृतिले देशै भयो धराप, स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
माने हो माने मान, नमान नमान। हेर बुढी, आज मैले गाउँभरिका सबैलाई यहाँ बोलाएको छु। जा चिरपाटे अरू को को बुढाहरूलाई बोलाएर जा।
होइन हौ, यस्तो लोभी बुढोले पनि कहाँबाट गाउँको पुरै मान्छे भेला गरेर होइन पार्टी दिने सुरु गरेछ क्या। पुरै ब्रान्ड हुस्की ल्याउने त तिम्रो औकातै छैन होइन, लोकल चाहिँ ल्याऊ है।
बा, डिजेको पनि व्यवस्था छ?
डिजे ल्याउने हो कि के ल्याउने हो अहिले यहाँ थाहा भइहाल्छ नि। जा।
ल है, मैले भने चाहिँ गर ल, बबाल हान्नुपर्छ क्या आज, बबाल पार्टी हान्नु।
हेर बुढी, अब व्यवस्था त गर्नु पर्यो नि।
होइन केटा, भन्दा भने जस्तो नभन्दा नभने जस्तो, छिटो पुर्र खाल्डा।
के हो बुढा,
म रातभरि मच्छरले टोकेर सुत्न दिँदैन।
लामखुट्टे भेट लाग्छ।
ओए कबड्डी बाउजरा,
ए
के भयो?
पहिलो कुरा त मलाई तिमीहरू दुईजनाको अनुहारै चित्त बुझिरहेको छैन। दोस्रो कुरो, I'm very fantastic people. के गरिरहेको यो?
भन्दा भने जस्तो नभन्दा नभने जस्तो के गरेको देखिसे? त्यो रातभरि मच्छरले टोकेर सुत्न दिँदैन। घर वरिपरिका खाल्डा खुल्डी पुर्दैछु म यहाँ।
कहाँ कसले सिकायो यस्तो कुरा?
ले, रेडियोमा सुनेको नि, यो खाल्डो पुर्यो अनि घर वरिपरिको फोहोरहरू सफा गर्यो भने लामखुट्टेले फुल पार्दैन के, अनि लामखुट्टे फैलिँदैन नि त।
अनि यता सुन, रोक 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 रोक।
अँ भन भन।
अब एकछिनको लागि तैँले यो खाल्डा पुरेस्।
अँ अँ
अब लामखुट्टेले परतिरको खाल्डोमा गएर अन्डा पारिदिन्छ, त त्यहाँ गएर पुर्छस्। लामखुट्टेले अझै पल्लो खाल्डोमा गएर अन्डा पारिदिन्छ, त पुर्दै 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 एक दिन अफ्रिका पुग्छस्। अनि त्यहाँबाट फेरि आउनु पर्यो, भिजा लगाउनु पर्यो, पासपोर्ट कहाँ छ तेरो, यस्तो चालले हुन्छ?
कस्तो कुरो गर्छ यो,
पुलिसले उतै थुनिन्छ तँलाई।
कस्तो कुरा गर्छ के यो? त्यस्तो कुरा गरेर हुन्छ? खाल्डो त पुर्नु पर्यो नि, हावा हावा कुरा नगरे खालि जतिखेर पनि भाँड्ने कुरा गर्छ।
अहिले ठ्याममा अलिक यस्तो काम नगर है, रेडियोले भनेको मानेर मात्रै हुन्छ।
ल
अस्ति अनि मेरो त नि त्यो रेडियोले एकचोटि टिभीबाट बचाउँ भन्यो है, मैले पल्ला घरको टिभी गएर फुटाइदिएँ, भरे कम त समस्या भयो, कम गोदाइ खाएँ मैले।
अनि कसको कुरा सुन्ने त तेरो?
रेडियोको कुरा सुनेर हुँदैन चटारे है ढेँडो बुढा, यो काम बन्द गर।
अनि तैँले टिभी भने चाहिँ के बुझिस् त्यो चाहिँ भन् त।
किन बुझ्दिनँ म?
ल टिभी भने रोग, टिभी भने के तेरो बाजे?
यस्तो पनि रोग हुन्छ, TV, radio, washing machine, fridge, यस्तो पनि रोग हुन्छ।
नचाहिँदो नचाहिँदो कुरो नगर्न, यहाँ खाल्डो पुर्न दे.
पुर्नु पर्दैन, ल हिँड गरिदिएँ।
कस्तो मान्छे रहेछ यो त, पुरिसक्यो पक्कै।
अब यसरी हुँदैन, यसको अर्को आइडिया छ। के गर भनेदेखि यो लामखुट्टेको भालेपछि छुट्याउने, भालेको स्थायी बन्ध्याकरण गरिदिइहाल्ने।
अनि भालेपछि कसरी तिन्छस् त?
चिनिँदैन भालेर पोथी यसरी क्या।
कसरी?
त्यो नाच्दै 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 आएर टोक्यो भनेदेखि चाहिँ पोथी है, सिधा छाती फुलाएर आएर टोक्यो भने चाहिँ भाले, भालेलाई च्यापे पक्रिने स्थायी बन्ध्याकरण छोडिदिइहाल्ने।
हो केटा?
हो त्यही हो, वास्तविक कुरो त्यही हो होइन। एक्लै पुरे पनि पुरोस्, हामी जाउँ।
हुन्छ, मान्छु मान्छु।
तिमी त मान्छौ नि मैले भनेको। अनि आऊ हिँड।
अब तिमीहरू गएपछि म चाहिँ कहाँ बस्छु त? एकछिन एकछिन एकछिन।
गधा।
होइन है बैरागी, कता गएर आइस?
हो गाउँ गएर अब घर जान लागेको नि।
म तेरै घरमा जाँदै थिएँ होइन, बाटोमा ठ्याक्कै भेटिहालिस् क्या।
मेरो बाउ क्या फुस्क्यो के भयो होइन?
खुस्क्यो?
फुस्किया छैन, फुस्क्यो जस्तो चाहिँ छ क्या। पुरै गाउँभरिको बुढापाकाहरू जम्मा गरेर होइन कुन्नी के डाङडाङ डुङडुङ बजाउने रे क्या। म त यस्तो केही जान्दिनँ फेरि होइन, म त यो दिने मान्छे हो होइन। तैपनि अब मलाई निम्तो गर्न पठाएको छ होइन। अब बुढापाका मान्छेहरू चाहिन्छ क्या। तेरो बाउआमालाई भन्।
म आउँदा हुँदैन?
तँ त आए पनि हुन्छ नआए पनि हुन्छ क्या। बाउआमालाई चाहिँ बोला न, बुढापाका मान्छे चाहिन्छ क्या त्यहाँ।
ल जाँदै गर, म आउँछु।
गाउँमा यो चोर डाँका फटाहरूको पनि अत्याधिक बहुमत हुन थाल्यो। अब यस्तो तरिकाले शान्ति सुरक्षा भएन। त्यो बिदा गएको केटो पनि अहिलेसम्म फर्केर आएन। अब यहाँनिर चाहिँ शान्ति सुरक्षा थप गर्छु म, भएन यस्तो तरिकाले शान्ति सुरक्षा।
हो नि साहब, अझ थप्नुपर्छ सुरक्षा।
अब के जाउँ खाना जाउँ, खाना खानु।
हस् साहब।
खै बाबु, तेरो आमा कहाँ गएको भनेको? यस बेला आउँदैन त वा, मैतेका भनेको होइन?
किन चिन्ता गर्छौ बाउ? आमा अहिले पिलित्त आइहाल्छ नि, चिन्ता नगरी बस न।
बर्खा लागिसक्यो वा, एक मकै गोड्ने बेला भइसक्यो, कहिले काम गर्ने भनेको वा?
म जस्तै हिन्सिम जस्तै मान्छेलाई काम लाउन लाज लाग्दैन? तिमीलाई सुहाउँछ, तिमी जाऊ।
कस्तो कुरा गरेर भनेको, किसानीको छोरोले मकै नगोडेर कसको छोरोले गर्छ भनेको?
तिमीलाई ठ्याक्कै सुहाउँछ मकै गोड्नलाई।
बुढी पनि आयो भनेको वा, तेरो आमा आयो।
बस आमा बस पिलित्तै।
त वा म त झुक्दै झुक्दै आएको वा बुढी, कस्तो 3-3 वर्षसम्म एक्लै बस्न साह्रै गाह्रो भयो भनेको बुढी।
त्यो झुक्यो नि, झुकेर आउनु भइहालेछ, ठिकै भयो नि।
त्यही भएर आएको त नि म झुकेर वा। बुढो त सही गर्छ वा तेरो आमाले।
अब सुन न बाउ, त्यो तल माने घरमा नि, तल त्यो पूजा छ, भजन कीर्तनको पूजा छ।
तल माने घर
अब माने त्यहाँ बोलाएको छ, जानु पर्यो। तिमी त फेरि डान्स गर्छौ होला नि?
म त नाचिन्छ वा।
आमा नाच्छ होला, अब जानु पर्यो नि।
जानु पर्यो वा, जानु पर्यो।
जाउँ जाउँ।
ल जाउँ त वा, जाउँ।
विसङ्गति विकृतिले देशै भयो धराप। स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
अब सुरु गरौँ त माने भाइ।
मान्यो माने मान नमान नमान दाजु सबै आएछन्, सुरु गरिदिउँ।
लौ त। हे राम राम राम। विष्णुका नाभिदेखि कमल उत्पत्ति भए, कमलबाट ब्रह्मा, ब्रह्माजीका छोरा मरिची ऋषि, मरिची ऋषिका छोरा कश्यप ऋषि, कश्यप ऋषिका छोरा हिरण्य कश्यपु, हिरण्य कश्यपुका छोरा प्रहलाद भए, प्रहलादका छोरा विरोचना, विरोचनाका छोरा बलि महाराज हुनुभयो, बलि महाराजका छोरा बाणासुर, तिनै बाणासुर महाराजका हरे 100 भाइ छोरा भए बाबु, एउटी एकी बहिनी हरे छोरी भइन्। तिनकी छोरीको नाउँ उखा थियो, उषा मुयाको बिहा गर्ने बेला भयो। अनि बाणासुरा महाराजा भन्न लागे आज आफ्नो छोरी उखा मुयालाई बोलाएर, ए बाबु छोरी नारायण, मेरो छोरी हुन्छ के हुँदैन, ए भन भन हुन्छ कि हुँदैन। तिम्रो मनमा के छ मलाई नारायण। हे राम राम राम। जब हेर आफ्नो पिताजी बाणासुर महाराजको यस्तो कुरा सुन्दा बाणासुरकी छोरी उखा भन्ने मोरी के भन्न लागिन् भनेदेखि, ए मेरो पिताजी नारायण, ए मेरो पिता म त विवाह गर्दिन, म त विवाह गर्दिन। कुरा यही हो पुगे नारायण। हे राम राम राम। जब हेर आफ्ना छोरी उखा मुयाको यस्तो कुरा सुन्दा बाणासुरा महाराज भन्न लागे आज, ए छोरी, अरे तिमी हुर्क्यौ बढ्यौ पढ्यौ सारा ठुली भयौ, अब विवाह गर्ने बेला पनि भयो, तिमीलाई चाहिने राम्रो योग्य वर खोजेर तिमीलाई विवाह गरिदिन्छु नि म, किन हुन्न भनेको ह भनेर जवाब भन्दाखेरि अरे दैव दैव केलाई छ र उखा मुया भन्न लागिन्, म त विवाह गर्दिन बुवा, बरु एकान्तको जङ्गलमा गएर तपस बस्छु, त्यही जङ्गलमा गएर मलाई तिमीले क्या नारायण।
विवाह गर्नुपर्छ, विवाह गर्नुपर्छ, विवाह।
जब हेर उखा मुयाको यस्तो कुरा सुन्दा बाणासुर राजा भन्न लागे आज आफ्नो पाले पर भाइ साथीहरूलाई बोलाएर के भन्न लागे भने, ए बाबु, मेरी छोरी उखा मुया 12 वर्ष तपस गर्छिन् रे एकान्तको जङ्गलमा गएर, अब तिमीहरू चारजना मेरो सिपाही पाले पराहरू गएर के मेरी छोरी उखा मुयालाई नारायण ए बाबु हो गुफा बनाइदेऊ, ए तिमीहरूले गुफा बनाइदेऊ। नारायण। हे राम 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 नारायण। हे मेरो ईश्वर एक दिन कैलाशमा, हेर हेर एक दिन कैलाशमा। नारायण राम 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 नारायण। हे मेरो ईश्वर एक दिन गोकुलमा, हेर हेर एक दिन गोकुलमा। नारायण। विश्वामित्र वशिष्ठ लोमश मनु श्री शान्तनु कश्यप कालिदास अशोक दास भोज दास तुलसी प्रदा पादक कर्मैले अजति अजमरे सरे छन् नामले जीवित नाति हुनका उसै रगतले तयार हामी भयौँ, पुर्खैको कुलसेला थाम्न उनकै सत्पुत्र भई जन्मियौँ। हे राम राम राम। हाम्रा पिता पुर्खा भने यस्ता थिए बाबु, आज मरेर कहाँ पुगे उनको नाम निशानै छैन। अरे ऊ मरेर कहाँ पुगे पनि उनको नाम त आजसम्म सारा पुराणमा पनि व्याख्या भएको छ। यही संस्कार जोगाउनको निम्ति आज हामीले पनि हाम्रो नारायण खैजडी भजन अरे लोकको अगाडि यो संस्कृति भजन जोगाउनको निम्ति आज पिता पुर्खाको सारा बिँडो थामेर यही संस्कृति भजन खैजडी भजन लोककृति जमाउनको निम्ति आज हामीले सबजना जम्मा भएकन नारायण भाइ हो गरौँ रमाइलो,
तिमीहरू कबाडी बाउ छोरा खालि नचाहिने नचाहिने काम मात्रै गरिरहेको छौ क्या तिमीहरू कबाडीहरू।
होइन सुन्न, त्यो मच्छरले टोक्यो भने त डेङ्गु औलो भन्ने रोग लाग्छ हो, त्यही भएर खाल्डा खुल्डी त पुर्नु पर्छ नि केटा।
कस्तो कुरा गर्छौ तिमी? त्यस्तो पनि रोग हुन्छ? औलो, चिउँडो, कुर्कुचो, नाक यस्तो पनि रोग हुन्छ?
कस्तो कस्तो हुन्छ हुन्छ नि, तँलाई के थाहा?
फटाहरू अनुहार अनुसारकै बुद्धि छ बाउ छोराकै। ओ केटा हो, कहाँ हिँडेको, कहाँ पुगेर आइस?
ए आज मानेको घरमा भजन रहेछ नि त।
मानेकोमा मानेले भजन राखेर डान्स हान्नु?
हो त नि,
पुरै नाचेर आयो नि त पुरै खैजडी भजनमा।
कमसेकम यिनीहरू दुईजना बाउ छोरालाई नबोलाए पनि इज्जतको हिसाबले मलाई बोलाएको भए त हुन्थ्यो नि। तिन मानेले
त्यो त के थाहा हामीलाई, तिम्रो कुरा तिमीलाई थाहा होला, हामी त लाग्यौँ।
हामी त गयौँ है त ल।
तिन मानेले नबोलाइकन एक्लै भजनमा डान्स हान्नु पक्स त्यसलाई तल आउनुपर्छ। म चाहिँ गएर म एक्लै हानिदिन्छु तिनीहरूलाई बाउ छोरालाई है। तिमीहरू जान्छौ कि जाँदैनौ भनिहाल है।
ल हिँड हिँड
यिन आऊ, म त ठोकिदिइहाल्ने हो।
दुईजना गए के
तिन माने गधा
त्यही त।
हिँड।
कस्तो चाहिँ निक्ल्यो त, शत्रु नै भए पनि यतिसम्म त गर्नु पर्दैन थियो नि है।
होइन सुन्न है सुनिराम, भन्दा भने यस्तो नभन्दा नभने यस्तो, त्यो माने जस्तो राँगोको के अनुहार हेर्नु है मैले।
किन?
अब त्यसको त्यो भजन कीर्तन सकिगयो, म लाग्छु।
के भने बुढोले?
किन?
कहाँ जाने भने?
मार्छ मानेले।
हुन त हो, हुन त हो है। अब हामी त मानेले गोदिहाल्यो भने पनि हामी त भागेर ज्यान जोगाउन सक्छौँ होइन।
सक्छ
यस्तो ज्याङको मान्छे पछाडि हाल्यो भने हामी बाँच्छौँ नि। फेरि त्यो मानेको छोरा खतरा छ क्या,
राँगो जत्तिकै बलियो छ।
राँगो भन्दा बलियो छ नि होइन। हो, यिनको त हड्डी पनि मकिसकेको छ है, भित्र गइसकेको बुढो हो। यिनीलाई त घाटमा लगेर पोल्न मात्रै त बाँकी हो अब लगभग लगभग होइन, सिद्धिसकेको बुढो हो। जाऊ जाऊ,
तिमी गए जाऊ नगए नजाऊ, हेर बुढा म चाहिँ जान्छु। आजसम्म खैजडी देखाएको छैन कस्तो हुन्छ। खैजडी हेर्न मात्रै भयो भने म चाहिँ जान्छु।
यत्रो ठुलो हुन्छ होइन, त्यहाँभित्र छिरेर चाहिँ बजाउने हो क्या है।
नचाहिँदो नचाहिँदो कुरो नगर, जा म गएँ।
ल जाऊ जाऊ, आइज।
मान्यो माने मान, नमाने नमान। हेर अब आज सबै बुढाहरूलाई बोलाइयो है, अनि आफ्नो संस्कृति बचाउनका लागि खैजडी भजन गाएर सकियो। आफ्नो संस्कृति त जगेरा गर्नु पर्यो नि।
होइन हौ बाउ, के गरेको त्यो भने क्या, गाउँभरिको बुढापाका जम्मा गरेको छ होइन, पुरै कहिले पत्राक बुत्रुक उफ्रिएको छ, कहिले फान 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 घुमेको छ होइन, मन परेन क्या मलाई,
आफ्नो संस्कृति बचाउनु पर्छ, बुझिस्? अर्काको त्यो रक स्टाइलले गीत गाउने हो, आफ्नो संस्कृति बचाउनु पर्यो नि।
त्यस्तो मन परेन क्या। भाइरसको बेस्ट पसन्द दिनु पर्यो क्या।
आसाङ त्यासाङ पारेर नि है बुढो, हामीलाई पनि खासै त्यति त बुझेन है यो भजन कीर्तन।
त्यही भने कि केही रमाइलो भएन भने त्यो बुढा बुढा आएर के गरे कुन्नि हरिहरि अरे जति बेला नि।
अब तिमीहरूलाई के मन पर्छ त? अहिलेका केटाकेटीहरूलाई डिस्को क्लब मनपर्छ, आफ्नो संस्कृतिलाई जगेर्ना गरेर राख्न जान छैनौ, यसरी बजाउनु पर्छ। हेर
ए तिन माने, पहिलो कुरो त मलाई तिमीहरू चारैजनाको खानदानकै अनुहार चित्त बुझिरहेको छैन। यत्रो खैजडी भजन लगाएर गाउँकै सबैभन्दा ठुलो मान्छेलाई चाहिँ बोलाइन छैन।
होइन चुन्ने बाउले निम्तो गर्न पठाएको थियो क्या, म तेरो घर पछाडि पुगेर फ्याट बिर्सेछु क्या। जे होस् ढिलै भए पनि आएछस् होइन, बस्न रमाइलो हान्नुपर्छ क्या। गाउँका रमाइला केटाहरू आएछन् होइन, पुरै स्वागत गर्नु पर्यो नि त यिनीहरूलाई।
मान्यो मान्यो मान नमान नमान, मस मस मस।
कस्तो खालको
सुन
बस न बस, टुसुक्क बस।
हेर, घर पनि मेरो है, फ्यामिली पनि मेरो, अब संस्कृति पनि खैजडी पनि मेरै घरमा बजाए है। जस त युवा केटाहरूमध्ये तँ चाहिँ आइस, संस्कृति चाहिँ तैँले जगाउने भइस्।
अनि म है यो संस्कृति जोगाउन सानैदेखि लागि परेको पदार्थ हो,
ए ल यसलाई टिको लगाइदे, ल ल टिको लगाइदे।
बुझ्यौ? लगाइदे लगाइदे।
गाउँको रमाइलो केटाहरू त भर्खर आएछ हो, टिका टालो त यिनीहरूलाई पो हान्नुपर्छ त हो।
होइन यस्तो हो नि त, कहिले कहिले तिमीले के चाल्लो लगाइदिएको?
एक यो पुरा रकिङ स्टाइल हो क्या।
भयो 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 भयो, छोडिदियो छोडिदियो, भयो।
सुन सुन, कहाँ कहाँ हुनु के, सुन सुन, तर म होली खेल्न पाएन नि त।
अर्को
होलीको पनि यहाँ अक्षता पनि छ, अबिर पनि छ, पुरै क्या, पुरै लगा ल, पुरै लगा, पुरै लगा।
ए किटाणु
ह्याप्पी होली। ल तेरो अनुहार चाहिँ त्यत्तिकै गम्केको छ होइन।
हरि हरि
के गर्छ यो? के
चम्किन अलिकति, चम्किन।
लगाइदियो त्यसलाई चाहिँ।
ह्याप्पी होली, ह्याप्पी होली। ल ल
के गर्छ यो?
हरि हरि।
होइन सुनि, त्यो त समात होइन, पुरै दिने हो क्या, भाइरसको बेस्ट पसन्द है।
ल ल हाम्रो है जस्तो
यो सुटोले के गर्यो गर्यो क्या, गाउँको पुरै बुढापाका जम्मा मात्रै गर्यो।
मिलाएर तिमीहरूले हामीलाई बेला बेलामा गोदिराखे पनि यस्तो बेलामा चाहिँ काम लाग्नुपर्छ है। अब सुरु ल नाच है। अम्बरमाथि पटुकी, पटुकी माथि पटुकी, त्यसभित्र गनाउने पानी, पानी खाने नेपाली आसन भन्छन् बेगुनी, हो कि कान्छी तिम्रो सुनपानी। अब भजनको पालो।
होइन है, भजन सुन्दा सुन्दा पुरै घुमिसक्यो क्या, त्यही then, त्यही दे, त्यही दे, त्यही ठिक छ।
अब त्यस्तो खालको भजन होइन नि त, रकिङ खालको भजन हो, रमाइलो हुन्छ ल।
ल ल ल ल ल, हान्दे हान्दे,
मानेलाई काटे बोरामा हाले खोलामा बगाउला। चटारे त किन उठेको?
हजुर, तैँले मेरो नाम किन ल्या त?
गीतमा बिचबिचमा आएको पो त।
त्यसो भन्न त नि।
बस बस बस। अब अर्को खालको भजन ल, रमाइलो भइरहेछ नि है।
बब्बाल भइरहेछ बब्बाल। अझ बाउलाई चाहिँ मिल्ने भए विष्णुमतीमै लगेर हाल्दै है।
ल ल ल, मानेको छोरो काले मोरो खोलामा बगाउला। नारायण
हजुर, किन तैँले मलाई किन बोलाएको त?
त किन उठेको?
मेरो नारायणको नाम नारायण हो के, किन बोलाएको तैँले?
गीतमा बिचबिचमा आएको पो त।
त्यसो भन्न त नि।
बस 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 है। मानेको छोरो काले मोरो खोलामा बगाउला। आम्मामामामामामा, गाह्रो रहेछ हौ भजन गाउन। हेत्तेरी है, कस्तो रमाइलो भइरहेछ नि होइन? भाइरस देखिस् भजन होइन। अब अर्को खालको ल, मानेको बुढी फर्सी जस्तै छोरीलाई उडाउला।
हजुर,
फेरि हजुर बच्चा
फेरि बोलायो नि तैँले।
गीतमा बिचबिचमा आएको चिज हो। मानेको बुढी फर्सी जस्तै छोरीलाई उडाउला, छोरीलाई उडाउला, छोरीलाई उडाउला, छोरीलाई उडाउला। योभन्दा बढी कामे भन्नु त म त झाँक्री भएर निस्किन्छु होला हौ। रमाइलो भइरहेछ नि कि कस्तो लागिरहेछ माने?
आफ्नो संस्कृतिलाई जगेर्ना गर्नु कता हो कता, रक स्टाइलले गाउने होइन त। त यहाँ जा, त यहाँ जा।
माने।
तँ चाहिँ आफ्नो संस्कृतिलाई जगेर्ना गर्नु कता हो कता हो, अर्काको संस्कृतिलाई रक स्टाइलले नाच्ने होइन। तँलाई पनि यहाँ जा, तँलाई पनि के छैन होइन।
ए होइन है बाउ,
तँ कहाँ तँ पनि आफूलाई चाहिँ नगरायो।
आसाङ ज्यासाङ पारेर बुढो खासै नराम्रो पनि गएको होइन है, त्यो बिचबिचमा कता कता यसो शब्द त बिगारेको नि।
भने कति रमाइलो भइरहेको थियो, यी बालाई खालि संस्कृति संस्कृति कहीँ नभएको।
ए अलिकति शब्द बिगारेको होइन त्यसले। आफ्नो संस्कृतिलाई जगेर्ना गर्नु कता हो कता, आफ्नो संस्कृतिलाई पनि भुलेर रक स्टाइलले के गरे त्यो, के गरे, भित्र जा तिमीहरू।
कस्तो रमाइलो भइरहेको थियो, खालि संस्कृति संस्कृति।
ए भयो होइन, तँलाई रक स्टाइलले होइन।
हालत खराब, हालत खराब।